नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। पश्चिम बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा भने, आज मेरो निर्मला सीतारमणसँग सौहार्दपूर्ण तरिकाले वार्तालाप भयो। विशेष गरेर हामीले दुईवटा विषयहरूमाथि चर्चा गर्यौं, एक चिया बगान अनि दोस्रो टेक्सटाइलको विषयमा। यी दुवै विषयहरूमा अर्थमन्त्री निर्मला सीतारमणसँग वार्तालाप भएको मुख्यमन्त्रीले खुलाए। उनले अघि भने, निर्मला सीतारमण बङ्गालको जमिनसँग जोडिएको व्यक्ति हुन्। उनले बङ्गालमा भारतीय जनता पार्टीको आधारशिला तयार पार्न अनि यसलाई खडा गर्न धेरै मेहनत गरेकी छिन्।
खास करके ये फिनेंशियल मैटर छोड़ के तो सब पता है। उन्होंने आज दो पर्टिकुलर सेक्टर के लिए उन्होंने मुझे बताया, उन्होंने भी इंटरेस्ट शो किया। ये हमारी टी गार्डन वर्कर्स के लिए, दूसरा टेक्सटाइल के अंदर वही भर।
स्थानीय सर्वसाधारणले पाउने स्वास्थ्य सेवाको गुणस्तर र पूर्वाधारको अवस्थाबारे जानकारी लिन राज्यका यातायात मन्त्री अर्जुन सिंहले पानीघट्टा स्थित एक स्वास्थ्य केन्द्रको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले स्वास्थ्य केन्द्रका विभिन्न विभागहरूको अवलोकन गर्दै उपचाररत बिरामी, उनीहरूको परिवारको सदस्य, चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरूसँग स्वास्थ्य सेवाको वर्तमान अवस्थाबारे कुराकानी गरे। हिजो राति एक सामाजिक कार्यक्रमबाट घर फर्कने क्रममा एउटै परिवारका धेरै सदस्य भीषण सडक दुर्घटनामा परेका छन्। यो घटना सिलिगुडीको सेवक रोड स्थित पायल सिनेमा हल नजिक भएको हो। दुर्घटनामा परिवारको अधिकांश सदस्य कम वा बढी घाइते भएको जानकारी प्राप्त भएको छ। प्रत्यक्षदर्शी तथा स्थानीय स्रोतको अनुसार परिवारका सदस्यहरू सवार गाडी सेवक रोड हुँदै घर फर्किरहेको बेला विपरीत दिशाबाट तीव्र गतिमा आएको बिहार नम्बरको एउटा सवारी साधनले नियन्त्रण गुमाउँदै उनीहरूको गाडीलाई जोरदार ठक्कर दिएको थियो। पश्चिम बङ्गाल राज्य अपाङ्ग महासङ्घले अपाङ्ग व्यक्तिहरूको लागि मासिक मानवीय भत्ता 5000 रुपियाँ बनाउन माग गरेका छन्। सङ्गठनले वर्तमान समयमा बढ्दो महँगीको कारण हाल उपलब्ध गराउँदै आएको भत्ताले न्यूनतम जीवनयापन गर्न समेत अत्यन्त कठिन भएको जनाएका छन्। सङ्गठनको अनुसार एकजना अपाङ्ग व्यक्तिको उपचार, औषधि, आवतजावत तथा दैनिक आवश्यक खर्च धान्न हालको भत्ता कुनै पनि हिसाबले पर्याप्त छैन। त्यसैले मानवीय दृष्टिकोणले अपनाउँदै मासिक भत्ता बढाएर 5000 रुपियाँ पुर्याउन राज्य सरकारसँग माग गरेका छन्। फिटनेस प्रमाणपत्र र वैध कागजात बिना सञ्चालन हुने कुनै पनि पुलकार अब सडकमा चल्न दिने छैन। सिलिगुडी स्थित स्टेट गेस्ट हाउसमा सम्पन्न प्रशासनिक बैठकपछि श्रम तथा यातायात मन्त्री अर्जुन सिंहले यस्तो स्पष्ट चेतावनी दिएका छन्। मन्त्रीले बालबालिकाको सुरक्षालाई प्राथमिकता दिँदै अवैध पुलकार तथा विद्यालय सवारी साधन विरुद्ध कडा अभियान सञ्चालन गरिने बताए। साथै विभिन्न चिया बगानमा श्रमिकहरूको बाँकी पारिश्रमिक यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिएको जानकारी दिए। चिया श्रमिकहरूलाई ESI सेवाको दायरामा ल्याउन पनि आवश्यक पहल भइरहेको उनले बताएका छन्।
একটা তথ্যের উপরে আমরা খোঁজ খবর নিচ্ছি, যেখানে যা দরকার আছে সেটা করা হচ্ছে, ইনস্ট্রাকশন দেওয়া হচ্ছে। আপনার একটা ভালো প্রশ্ন আছে, করলেন এখন কি এটা তো একা কারো পক্ষে সম্ভব নেই। নিশ্চিতভাবে এই ঘুঘুর বাসার মধ্যে অনেক লোগো ইনভলভ থাকে, যারা সরকারের নাম করে সরকারি দফতরের লোগো থাকে। কিন্তু আমরা স্পষ্ট বার্তা দিচ্ছি, অনেকগুলো আমরা চেঞ্জ করেছি, ইনফ্রাস্ট্রাকচার চেঞ্জ করেছি। যতগুলো যারা বসেছিল অনেক দিন ধরে, 10 বছর 15 বছর ধরে বসে আছে, তাদেরকে চেঞ্জ করা হয়েছে। এ কোনোভাবে আমাদের সরকার যে এই চায় বাগানের শ্রমিকের পাশে যতগুলো সুযোগ সুবিধা কেন্দ্র সরকার দিচ্ছে, লেবার কোড এখানে লাগু হচ্ছে, 4টে কোডটাই এখানে লাগু হচ্ছে, ESI সঙ্গে যুক্ত করা হচ্ছে, এই সমস্তগুলো সুবিধাগুলো আমরা দেওয়ার জন্য প্রতিশ্রুতি।
सिलिगुडीको एक निजी विद्यालयका विद्यार्थीहरूलाई मदिरा सेवन गरेको अवस्थामा सवारी चालन घरतर्फ लैजाँदै गरेका एक चालकलाई पुलिसले पक्राउ गरेका छन्। घटना नौकाघाट क्षेत्रमा भएको हो। जानकारी अनुसार चालक विद्यार्थीहरूलाई घर पुर्याउन निस्केको बेला स्थानीय बासिन्दाले उनी मदिराको प्रभावमा रहेको आशंका गरेका थिए। त्यसपछि स्थानीयले सवारी रोकेर न्यू जलपाइगुडी थानालाई खबर नियन्त्रण गरेका थिए। सूचना पाए लगत्तै पुलिस घटनास्थलमा पुगेर सवारीलाई लिई थानामा लगेका थिए। त्यसपछि विद्यार्थीहरूको परिचय पत्र हेरेर उनीहरूको परिवारसँग सम्पर्क गरिएको थियो।
पछि पुलिसले आफ्नै पहलमा उनीहरूलाई सुरक्षित घरमा पुर्याए। मङ्पुको रेसेप भानुटोल स्थित दिपेन भुजेलको बारीमा रहेको इस्कुसको झ्याङबाट करिब 22 किलो 430 ग्राम तौलको भारतीय अजिङ्गरलाई सिन्चेल वाइल्ड लाइफ इस्टका वनकर्मीहरूले सफलतापूर्वक उद्धार गरेका छन्। सिन्चेल वाइल्ड लाइफ इस्टका फरेस्ट रेन्जर प्रिय ब्लोनको नेतृत्वमा पुगेको टोलीले सुरक्षित रूपमा अजिङ्गरलाई नियन्त्रणमा लिएर आवश्यक व्यवस्थापनको लागि लगेको छ। स्थानीय स्रोतको अनुसार मङ्पु वन विभागले यसअघि पनि यस क्षेत्रबाट धेरै भारतीय अजिङ्गर उद्धार गरिसकेका भए पनि यसपटक उद्धार गरिएको अजिङ्गर हालसम्मकै सबैभन्दा ठुलो रहेको बताइएको छ। आज जीटीए अन्तर्गत भानुभवन हलका ग्रुप सी र ग्रुप डी कर्मचारीहरूले आफ्नो तलब वृद्धि तथा कार्यस्थलमा रहेका अन्य कल्याण सम्बन्धी समस्याबारे दार्जिलिङ निर्वाचन क्षेत्रका विधायक नोमन राईसँग भेटघाट गरेका छन्। भेटको क्रममा कर्मचारीहरूले आफ्ना विभिन्न माग तथा समस्याबारे विधायकलाई जानकारी गराएका थिए। छलफलपछि विधायकले उक्त विषयलाई गम्भीरतापूर्वक लिएर आवश्यक पहल गर्ने र समस्याको समाधानको लागि सम्बन्धित पक्षसँग कुरा गर्ने आश्वासन दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत कैजली रेलिङ समष्टि अन्तर्गत जेपी गैरी गाउँमा महत्त्वपूर्ण सङ्गठनात्मक सभा शिव तामलिङको अध्यक्षतामा सम्पन्न भयो। सभामा गोर्खा समुदायको जाति, माटो, भाषा र अस्तित्वको संरक्षण तथा सङ्गठनलाई थप मजबुत बनाउने विषयमा विस्तृत छलफल गरिएको थियो। वक्ताहरूले गोर्खा समाजको हक, अधिकार र पहिचानको संरक्षणको लागि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा निरन्तर सङ्घर्षरहित रहेको उल्लेख गर्दै सङ्गठनलाई गाउँ-गाउँमा विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। यसै अवसरमा आफ्नो पहिचान, अधिकार र अस्तित्वको भावनालाई आत्मसात गर्दै झेपी गैरी गाउँका 15 घर परिवार सामूहिक रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा आबद्ध भएका छन्। नवप्रवेशी परिवारहरूलाई पार्टीको प्रतिनिधिहरूले औपचारिक रूपमा स्वागत गर्दै सङ्गठनको हरियो झण्डा मुनि एकबद्ध भएर गोर्खा समाजको उज्जवल भविष्य निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने आह्वान गरे। सडक सुरक्षा सप्ताह अन्तर्गत खरसाङमा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ पुलिसको आयोजनामा जिल्लाभरि 3 देखि 9 अगस्तसम्म सडक सुरक्षा सप्ताह पालन भइरहेको छ भने यसै कार्यक्रम अन्तर्गत मङ्गलबार खरसाङमा ट्राफिक सुरक्षा सप्ताह एवं ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त क्रममा आरम्भमा मोटर स्ट्यान्डदेखि खरसाङ बजार परिक्रमा गरेर पुनः मोटर स्ट्यान्डमै ट्राफिक सचेतना र्यालीको आयोजना गरिएको थियो भने माइकिङद्वारा जनसाधारणलाई ट्राफिक सुरक्षा र रोड सुरक्षा विषयमा सचेतना गराइएको थियो। उक्त सचेतना कार्यक्रममा दार्जिलिङ पुलिसका अतिरिक्त जिल्ला पुलिस अधिकारी IPS Anandiya Sundar Bhattacharya, traffic DSP Kalyan Gurung लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई शिक्षक दिव्यतम अधिकारीले सञ्चालन गरेका थिए। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।